एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने it's me सपना, म चाहिँ चितवनबाट हो। सो बाई the title र थम्बनेल हजुरले थाहा पाइसक्नुभयो होला मेरो आज भिडियो के को बारेमा हुँदैछ भनेर। अनि आज चाहिँ असार 15, अनि हामी चाहिँ हल्का सेलिब्रेट गरौँ फ्यामिली भनेर चाहिँ मैले चाहिँ आज स्पेसल बन्दैछ। एभ्री स्याटरडे चाहिँ बन्छ, तर आज पनि बनाइदिउँ न, किनकि बच्चाहरूले रुचाउँछ नि त भनेर चाहिँ मैले आज चिकन बिरयानी बनाउँदैछु। दिन पनि शीतल भएको छ। अनि मैले हाम्रो चाहिँ ड्रागन फ्रुटहरूको बारेमा भिडियो बनाउँछु मैले अस्ति भनेको थिएँ, तर त्यस्तै त्यस्तै भइरहेको छ, किनकि ड्रागन फ्रुट फल्ने बित्तिकै कोही आएर किनिदिइहाल्छ, लैदिइहाल्छ। अनि आज पनि फेरि टिपिराख्नु लाग्नु भएको छ बाबाले, म त्यो भिडियो पनि हालिदिन्छु। अब चाहिँ म जान्छु किचनतिर खाना पकाउन। सो अहिलेको लागि चाहिँ बाई बाई। मैले चाहिँ बिहान मासु अर्डर गरिसकेको छु यहाँ। अनि यो चाहिँ हो मेरो खाजा आजको। म डेली ओट्स खान्छु बिहान चाहिँ। अनि यहाँ हाम्रो दुध पाक्दैछ। म चाहिँ अब खाजा खाएपछि यो चिकनलाई चाहिँ म्यारिनेट गरेर राख्छु अनि बनाउन सुरु गर्छु। म चाहिँ यहाँ बिहान बिहान एउटा अन्डा खान्छु है। अब अन्डा अनि मैले ओट्स खान्छु बिहान। रोटी चाहिँ मैले खान छोडिदिएको आजकल। अब चाहिँ म मासु म्यारिनेट गरेर राख्छु अनि एक दुई घन्टापछि चाहिँ म पकाउन स्टार्ट गर्छु। सामानहरू के के चाहिन्छ सबै काटिराख्छु। अनि पकाउँछु म। सो म चाहिँ अब यहाँ चिकन म्यारिनेट गर्न लागेको। मैले चाहिँ यहाँ बेसार र नुन हालिसकेको छु अनि थोरै मसला पनि राखिदिन्छु। यो पालि चाहिँ म फर्स्टमा चिकनलाई चाहिँ म्यारिनेट गरेर राख्छु है। यो पनि हाल्छु। हेर्नु रहेछ मोले राख्ने। यो बिरयानी मसला चाहिँ मेरो बुढाले लिएर आउनुभएको हो, शाही बिरयानी रे बुढो। तर यो शाही बिरयानीमा अलिकति सेन्ट स्मेल अलिक अर्कै छ, अर्को नेक्स्ट टाइम अर्को लिएर आउनु है। मिठो त छ, अलिक कस्तो अर्कै अलि अर्को सेन्ट आउँछ कि स्मेल आउँछ कि खैनी जस्तो। थोरै मात्रै हाल्छु अहिले चाहिँ म, अलिकति पछि पकाउने बेलामा हाल्नुपर्छ है। अब चाहिँ म यसलाई राखिदिन्छु, एक आधा घन्टा एक घन्टासम्म राखिदिन्छु अनि पकाउन सुरु गर्छु। अब चाहिँ म पहिला सबै सामानहरू रेडी गर्छु अनि हजुरहरूलाई देखाउँछु म। श्यामा ड्रागन फ्रुट किन आउनु? श्यामा हाई भन्दैन न, मजा भयो है। मनपर्छ श्यामा? मनपर्छ? खतरा रहेछ त, कता कताबाट निकालेछ त अहिले त, यति धेरै देख्दैन रहेछ अस्ति त।
प्लास्टिक लिएर आउनु त ल।
ए खतरा। अँ, तर खासै बेल्छ नबेल्ने रहेछ। बजेट गर्नु पर्दैन। तिमी किन आएको बाहिरभित्र? बाहिर किन आएको? नगर्ने बजे चुप्पा। खोइ बोल्दै बोल्दैन नि मान्छेहरूले, बाटो सबै कुरा बुझिसक्यो, केही बोल्दैन। सो मैले चाहिँ यहाँ सबै सामानहरू रेडी गरिसकेको छु। यस अघि नै मासु म्यारिनेट गरिसकेको मैले। अनि यहाँ लसुनको पेस्ट अनि टमाटर अनि प्याज, खुर्सानी अनि यो चाहिँ खाने सलादको लागि प्याज अनि यहाँ छ के अरे यो तेजपत्ता र अनि ल्वाङ अनि सुकमेल। अनि चामल चाहिँ यो अस्तिको बाँकी छ, यो पनि हाल्नुपर्छ। अनि त्यसपछि यहाँ अहिले भर्खर ल्याएर पनि नेवारी शाही पुलाउ बासमती राइस। सो म चाहिँ अब यहाँ चामल भिजाउँछु। फर्स्टमा चाहिँ म यहाँ मेथी र मुङ्गेलो फुराइदिन्छु। त्यसपछि तेजपत्ता, अनि म राखिदिन्छु यहाँ प्याज। मैले चाहिँ यहाँ मासुलाई अब मजासँग रातो गरेर भुट्नुपर्छ। अनि त्यसपछि चाहिँ बल्ल अरू मसलाहरू अनि टमाटरहरू राखिदिन्छु। सो अब एकैचोटि म हजुरहरूलाई एकछिनपछि भेट हुन्छु। म चाहिँ अब यो राइताको लागि चाहिँ प्याज काट्छु, प्याज र खुर्सानी। अब काँक्रो चाहिँ छैन अहिले। यहाँ चाहिँ छ हाम्रो दही। सो यसमा चाहिँ म अब थोरै बिरे नुन राखिदिन्छु। यसमा के के हाल्छ अरे मैले बिर्सेँ। नुन र ब्ल्याक पेपर हाल्छु क्या।
खत्म।
ल। ए, चाट मसला पो हाल्छु। चाट मसला, चाट मसला छैन।
कैसे कैसे लोग रहते हैं यार।
स्पेसल पो बन्छ कि क्या हो भाइ?
बड़ा हरामी हो बेटा।
सो मेरो रायता पनि रेडी भयो, तर यहाँ काँक्रोहरू अलिक भएन, प्याज र खुर्सानी मात्रै हालेको यस्तो भयो। यहाँ मासु चाहिँ अलिक रातो भइसक्यो। अब चाहिँ म डढ्नु पनि आँटेछ, नुन र बेसार थोरै हालिदिन्छु। अघि बेसार अलिक कम्ती हालेको थिएँ मैले मासुमा, अब अहिले त अलिक लाग्ने गरेर हाल्नु पऱ्यो। अनि यसमा नुन पनि थोरै राखिदिइहालौँ। ल, अब चाहिँ म टमाटर राखिदिन्छु एकछिनपछि। फर्स्टमा म लसुन राखिदिन्छु, लसुन पनि राखिदिइहालेँ पेस्ट। अब म टमाटर पनि राखिदिन्छु। यो डेक्चीको लागि चाहिँ यसले छोप्नुपर्छ है, म छोपिदिन्छु। अब चाहिँ म बिरयानी मसला राखेँ। तर यसमा इमिलीको गेडै हुने रहेछ के। ल, मैले अब सादा मसला चाहिँ खासै राख्दिनँ, यही बिरयानी मसला मात्रै राखिदिन्छु। एकछिन छोपिदिउँ है, मसला मजाले मासुमा भिज्छ। सो यहाँ चाहिँ मासु पाकिसकेको छ। अब चाहिँ म यसलाई बन्द गरिदिन्छु। उता चामल बसालेको छु मैले। अब त्यो चामल हल्का पाक्न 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 आँटेपछि चाहिँ म यसमा राखेर चाहिँ मिक्स गरिदिन्छु। सो यही हो मेरो आजको चिकन बिरयानीको रेसिपी। अनि यता चाहिँ मैले चामल बसालिसकेको छु, यतै पाक्न लागिसकेको, भर्खरै बसालेको हो। सो मैले चाहिँ अब यहाँ मासु पकाइसकेको छु, अब चामल नै बसालिसकेको है, देखिसक्नुभयो हजुरले। अब चाहिँ म एकछिन रेस्ट गर्छु, अनि चामल पाक्न लागेपछि म यसमा हालेर चाहिँ मिक्स गरिदिन्छु। सो यसरी नै मैले पकाएँ आजको बिरयानी। सो अब म एकछिन रेस्ट गर्छु। मेरो चाहिँ यहाँ बिरयानी लगभग पाक्न लाग्यो, पानी धेरै भयो कि होइन। सो मैले चाहिँ यो उता पकाएँ, अब चाहिँ यहाँ म मिक्स गर्छु है। खालु घिउ हालेको मग मग बास्ना आयो है। आज लेग पिसै लेग पिस हाल्दैछ, मैले लेग पिस मगाएको।
माछा।
मासुभन्दा लेग पिस धेरै छ योपालि। विङ्स छ। ल ल भयो। सो मेरो बिरयानी चाहिँ यहाँ रेडी भयो है। जसो गरे पनि टुक्रिने रहेछ, यस्तो भइगयो फेरि। अघि ठिकै थियो पकाउँदाखेरि, अहिले मिक्स गरेको। सो अब चाहिँ खाना खाने हो। कस्तो भइरहेछ बिरयानी? कालु नमिठो भएछ? के पकाएको निकालेको सबै त्यो? ल तिमीहरू यता खाँदै गर, हामी चाहिँ यता खान्छौँ है। यहाँ चाहिँ बाबा र आमा, यहाँ चाहिँ मेरो खाना बिरयानी। आहा, ऊ हाई रे, हाई हाई, कस्तो भएछ बिरयानी? मिठो भयो? ल
मामा चिरने साथी हो रहेछ हो।
सो म नि खान्छु अब। यहाँ छ मेरो बिरयानी, अनि बाबा आमा नि उता खाने भन्नुभयो।
अनि मालो पिन्दैकै हो आलो
बजे नखाने भनेपछि बिरयानी?
नखाने उनीहरू।
पिन्दैछ यो।
ए त्यो अस्ति बितेको मान्छे? ए तपाईँ जुडो पर्छ?
अब यो लाग्छ, अब कति अब लान्छ होला
ए
मासु पनि भयो त्यसले हो।
भएर तेरा 4 बजेदेखि आगे नि तरी मुनि ngam पहिले जुवाइन मिया के
ल त खाएँ। मसँग चाहिँ यहाँ रायता, प्याज अनि खाना र मासु।
ए सिंह माया सिंह माया पज थे माया तस थे
के भयो?
लिदी बिदी खालो
माया लिदी बिदे पातै हो नि भिन्डी खानु
ल खाएँ।
के भयो फेरि त्यसलाई
माथि
थप्ने होला नि।
जनता
उतिवाको आजा
यो
मिठो
प्याज मात्रै छ।
ओडै थियो म्या खै
जति गरे नि लामो लामो नहुने चामल त
ए प्याज कति
प्याजै छ म नो छ
ए छाउ त न नो प्याज त राम्रो हो है, रोगहरू लाग्दैन,
पिरो नहुने रहेछ।
सोया सम
रोगहरू लाग्दैन, खाइरहोस्, खानु राम्रो, लसुन खाने प्याज खाने राम्रो।
ड्रागन फ्रुट तो पनि बुझ्यो त्यो यही
के छ को थोलै त्यो लाग्यो मिठो त
22 बिघा बाटी खलो दिँदै
जम्मा खै
म चाहिँ यहाँ भित्र आएर खाएको, बाहिर अलि हल्ला भएर कोठामा बजाउनु भयो नि त, अनि गफ गर्नु भयो, त्यही भएर चिसो भइसक्यो, खान्छु ल।
पहिला यो लैजा, उसको बाद यो लैजा।
आज मैले चाहिँ विङ्स र लेग पिस अलि धेरै मगाएको थियो। यहाँ आऊ, यता आऊ। हो त्यहाँ बसेर हाम्मा गर, ल हाम गर, हाम गर। गयो। भिडियो बनाउन पाउँदैन क्या। हाम्मा गर बाबु, खाने चाहिँ होइन सबै लिएर आएको।
नखाने दही खाने? ए पाला हाई, यता आएर हाई गर, उता गर। न न न न हुन्न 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 न, यहाँ आएर हाई भन। उसलाई चाहिँ भिडियोमा अगाडि हाई गर्नु पऱ्यो, त्यही भएर चाहिँ म फ्रन्ट क्यामेराबाट भिडियो बनाउँछु है। यता आऊ, यता आउनुहोस् न, यता मम्मीनिर आउनुहोस् ल। हाई यता आऊ। उसलाई चाहिँ अगाडि क्यामेरा देख्नु पऱ्यो कि। आऊ। आऊ। बाबुले चाहिँ बिरयानी खाएन, चाल भात मनपर्छ। हेर्नु मैले खाइदिन्छु। कस्तो टेस्टी। थम्बनेल है, मैले बिर्सेछु थम्बनेल बनाउन। थम्बनेलको लागि फोटो खिच्नै बिर्सेछ थम्बनेल है मेरो। तर मैले बिरयानी खाने दिनमा, बनाउने दिनमा चाहिँ भात टन्नै खाइदिन्छु। आजकल मैले खाना कम गरेको छु नि त, तर बिरयानी बनाउने दिनमा चाहिँ नो डाइट।
यो गीत आफैले नि आएको।
यहाँ आऊ, यहाँ आइज, यहाँ बस। मासु खायो, खाने भयो। ल यहाँ यहाँ।
मम्मी, हामी स्कुलको ड्रइङ म्यामले पनि एनिमी हेर्छ अरे। एनिमी के हेर्छ अरे।
हो बिरयानी
धेरै पिरो भयो तर।
पिरो भयो, यो त मासु हो, भात नै पिरो खाने हो। आमा, बाबुले खाना खाइसक्नु भयो? बाबुले के कालुले? थोरै मलाई बिरयानी ल्याइदिनु भन्नु न, मासु नल्याउनु है, मासु होइन कालु, भात मात्रै।
के मम्मी?
थोरै हालिदिनु कालु,
सबै हाल्ने।
भात मासु नहाल्नु, उता चामल मात्रै हाल्नु, कहाँ सबै हाल्नु त्यसो भए मासु त नहाल्नु।
के गर्नु त मासु नहाल्नु।
मासु नहाल्नु,
खसिहाल्यो मासु के भयो?
बर्बाद भयो त मासु खसिहाल्यो। भयो। ए कपडा नलाइकन आएको भयो, धन्यवाद। ल बाबु मासु खाने, मासु भयो। हाई भनिदिनुहोस् न। म प्याज खाने मान्छे आयो। छ्या खान्छ नि अर्को भाइले त।
प्याज खान्छ?
तिमी जस्तो हो र यो कट्टु नल्याइकन हिँड्ने भाइ
त्यो भएर त बाजेले त्यो जे पनि खायो। अब
खान्छ।
गनाउँछ।
के बनाउँछ, के बनाउँछ?
अनियन।
अहिले माथि बसेर खानु यसो सिधाले मम्मी चाहिँ अरे हाई दार हाई भनिदिनुहोस् त। हाई। मेरो बाबु नि भविष्यमा भ्लगर बन्छ कि क्या। मैले मोबाइल हेरेर पुरै हाई कि हाई गरेर हान्छु त। तल राखिदिनु न त, कट्टु लगाइदिनु, कट्टु छोरालाई। हाई ए भयो।
प्याज रोप्ने के हो?
जसो गरे नि मिठै हुन्छ कालु। चामल टेस्ट मिठो भयो भएर नि है। चामल लामा त नहुँदो रहेछ, म सकिनँ बनाउन। टुक्रिहाल्ने रहेछ कि है मासु, त्यसमा अलिकति मसला हुनुपर्छ है, त्यस्तै मिठो भयो बिरयानी त। कति मिठो भएको खायो राम्रो जस्तो। बस गर्छ।
के आउने?
थप्नु भएन खाना? राइट खानुभयो है।
एक्लै सानो छ, एक्लै हान्दिएको सबै।
भरे आमाले यही बडो दियो नि।
एक एक बढ्दो।
त्यो सानो बड्दोमा क्या, सानो बल छ नि, मैले यति हो। एकदम मिठो भयो। मैले बनाएको बिरयानीमा म आफै रिभ्यू दिन्छु। दामी। बाँचै भाँचिन्छ कि फेरि अस्ति हालेको। म फेरि हड्डी मनपर्छ। हाम्रो ड्रागन फ्रुट चाहिँ अब यो वर्ष कति केजी बेच्यो होला? 7-8 केजी त बेच्यो कि 4-5 हजार त बेच्नु लाग्यो होला। तर फर्स्ट लट हो यो, सेकेन्ड लट पनि फेरि अलि हुँदैछ बिस्तारै। मलाई त मिठो लाग्छ ड्रागन फ्रुट। साथीहरू हजुरहरूलाई कस्तो लाग्छ? खाँदाखेरि चाहिँ अब यस्तो हल्का नुनिलो नुनिलो हुन्छ नि त, अनि अरूहरूलाई त्यस्तो खाँदाखेरि त्यस्तो वाउ लाग्दैन अरे क्या। तर मलाई चाहिँ स्याउ चाहिँ मन पर्दैन नि त, अनि ड्रागन फ्रुटको चाहिँ मलाई खै किन हो एकदम मनपर्छ टेस्ट। स्याउ चाहिँ मलाई जबरजस्ती खाने हो म त, रहरले खाने करले खाने जस्तो है। अर्काले काटेर दियो भने सम्झिन्छु, अनि बिरामी भयो अब उपाय छैन केही खानलाई भने चाहिँ त्यस्तो बेलामा चाहिँ खाइदिन्छु म। जस्तै बिरामी हुँदाखेरि मैले खाएँ होला यस्तो दिनमा 2-3 पिस जस्तो खाएँ, तर त्योभन्दा धेरै खान सक्दिनँ म, त्यो मनै पर्दैन। सो मेरो बिरयानी पनि भ्याइयो।
योभन्दा नि धेरै खायो भने चाहिँ अब पेट फुट्छ, फेरि दिनमा दही चिउरा पनि खानुपर्छ। त्यसैले चाहिँ अब यति नै हो। अब धन्दाहरू भ्याउँछु, अब बजार जाने काम छ, म यत्तिकै बजार जान्छु, एकछिन एउटा काम छ, त्यो भ्याएर आएपछि चाहिँ हामी आज बेलुका चाहिँ दही चिउरा खाने। बेलुका होइन, दिउँसोको खाजा हो, अब 3-4 बज्छ। अनि दही चिउरामा अब दही चिउरा भइहाल्यो, आँप र ड्रागन फ्रुट अनि केरा राख्नु पर्ला। ड्रागन फ्रुट छ त राख्नु पऱ्यो है। अनि यस्तै हो। सो मैले मुकबाङ गर्नु भनेको बाहिर पनि मिल्दैन, ठ्याक्कै बजी आउनुभयो, गफ गर्नु लाउनु भयो नि त, त्यही भएर म पनि भित्र आइदिएको। कस्तो कस्तो डिफ्रेन्ट देखेछ मेरो फेस है, किन थाहा छ? मेरो यहाँ फुली खस्यो क्या, तर आमाले चाहिँ स्वास नलाइ नै हुन्छ भने चाहिँ कस्तो प्वाल देखेको हेर्नु न। तर म चाहिँ फेरि लगाएकै मनपर्छ, किन त्यो फुलीको भित्रको पेज चाहिँ मक्किएछ कि खिएछ, धेरै पुरानो हो नि त, 7-8 वर्षै भयो होला। अनि त्यही भएर त्यो भएछ कि। अनि पछि त अस्ति बाबुले निकाल्दै थियो, फेरि हिजो म मुख धोएर अनि रुमालले मुख पुछिदिँदाखेरि खसेछ कि क्या हो। पछि आमाले तिम्रो नाक त खै भन्नुभयो, यसो त नरहेछ, यसो खोजेको त यहीँ पाएँ कि मैले। जियोले मलाई खाना पनि दिँदैन मुखमा गर्नुलाई। सो अब धेरै बोलेँ मैले, अब चाहिँ म किचनमा धन्दाहरू भ्याउँछु अनि बजार जान्छ, अनि त्यसपछि म हजुरसँग भेट्छु। So bye bye. So म चाहिँ बजार गएर पनि आइसकेको, अनि आएर एकछिन आराम गरेँ। अनि यहाँ चाहिँ मैले खाजाको लागि चाहिँ दही चिउराहरू रेडी गरिसकेको छु। अनि हाम्रो दही चिउरामा के के छ हजुरहरूलाई म देखाउँछु है। हाम्रो दही चिउरामा छ यहाँ दही र चिउरा भइहाल्यो। यो चाहिँ मेरो चिनी हालेको, यो चाहिँ बाबाको, आमा चाहिँ खानुहुन्न अरे, आमालाई रुगा लागेको छ हल्का। अनि यहाँ केरा छ, केरा पनि राम्रोसँग नपाकेको रहेछ। अनि यहाँ छ आँप, अनि यहाँ छ हाम्रो ड्रागन फ्रुट। अनि बच्चाहरूले चाहिँ खाँदैन, यो बाबालाई, यो मलाई मात्रै हो। यहाँ चाहिँ बच्चाहरूलाई ब्रेड पाक्दैछ। हाम्रो आमा रुगा लाएर नखाने रे, नखाने कति नि आमा? आमा यहाँ यो ऊ राखेर खाने हो, यो यहाँ मिसाएर खाने हो, मिठो हुन्छ होला है।
खाए हुन्छ मिसाएर।
ल है, खान सुरु गर्नु पर्यो। बच्चाहरूले चाहिँ मैले आँप दिइसकेँ। यो चाहिँ मेरो भाग, यो चाहिँ यहीँ मिसाइदिनु पनि कस्तो हुन्छ हो। ल फोटो खिचिदिनु पर्यो।
यसै खान्छु भनेर यिनीहरू।
यिनीहरू किवी र उ दिनु। ल यो चाहिँ मेरो भाग, म केरा खान्न होला, बाबाले नि हेरेर राखिदिन्छ है। यहीँ मिसाएर खाएको राम्रो देखिन्छ होला। ड्रागन फ्रुट चाहिँ आफै खानुहुन्छ। चिकन लगाउनुपर्छ बाबा, टिका लाउनुपर्छ।
मेरो विचार
हो आमा, यो चाहिँ मेरो भाग हो। कस्तो छ? ल खाम है त, खाम है त। म पनि टिका लाउनु पऱ्यो है, बाबाले टिका लाउनु पऱ्यो।
ए
आज पनि लाउने हो? ल ल, हाम्रो बारीको dragon fruit first bite.
First bite, second bite, third bite, fourth bite, seven bite.
दाँत दही चिउरा पनि खायो 2080 साल 81 सालको।
नो। होइन होइन।
आमा ल जानु। लड्छ के भएको होला? हाई अबि हाई।
जा खाएर त।
हाई भन्ने मान्छे। Baby hi.
तिम्रो खाइ खाएन।
खाएन।
बेबी के गर्नु त्यस्तो खेलेको कुरा नि चम्चा।
Hello everyone.
के छैन तिमीलाई बिहान फेरि पछि
मिठो रहेछ। ओ
खाना भन्छ नि।
हाई हाई।
के गरेको त खानेकुरा नि यो हात पर्छ।
छि बाबु जस्तो हुनु यस्तो त खानु लाग्दैन, टोस्ट गरेर खानु लाग्छ। टोस्ट गरेर जाउँ न, आमालाई खानु टोस्ट गरौँ। यस्तो नि कहाँ खाएको हुन्छ, यस्तो नि खान्छ। यति त खाएको चिउरामा खानु पनि लाग्ने चिउरो त। दही चिउरा त नामले खाने हो क्या। भने भामा चाहिँ कस्तो अमिलो छ है, गुलियो भने किन मैले गुलियो खाने। के भयो तिमीले राम्रो लाग्न? ब्रेड पनि खाइदिउँ है। मासु हालेको यहाँ। बिरयानी कस्तो भयो बिहान?
नबोल, मुखमा माया हाल्दैन।
राम्रै हो भाइले के गरेन बेमसला ल्याएन।
पानी खाऊ अब।
यस्तो क्रिस्पी भएको, यस्तो क्रिस्पी भएको। त्यो त बोक्रो पो रहेछ। ए हाम्रो खै क्रिस्पी हुन्छ नि। ए
पानी खाऊ।
क्याच क्याच भने। के खाने?
मुखमा हाल्दैन।
ऊ ब्रेड खाने? ब्रेड ब्रेड भन न, दही भन, ब्रेड।
ए भने है।
आमा खै? आमा माया गरिदियो आमालाई। दिदी खै? दिदी, दिदी खै?
दिदी है, दिदीले माया गरिदेऊ, दिदीले माया गर।
दिदीलाई माया गरिदेऊ। कुन चाहिँ दिदीलाई माया गर्ने? बापरे, माया गर्न जाने रे। आहा, आएको दिदीलाई नि माया गरिदिनुहोस्।
आएको दिदीले पनि गर।
अनि मामुलाई नि माया गरिदिनुहोस्, मामुलाई।
ल।
आहा। सो हामीले चाहिँ खाजा खायौँ अनि आमाले चाहिँ खानु भएन। आमाको चाहिँ घाँटी अलिक ख्याक्क बनाएको छ अरे, अलिकति आमालाई घाँटी दुख्ला जस्तो भएको छ अरे, अनि खानु भएन। आमाले चाहिँ दही चिउरा अनि बाबा र मैले खायौँ। अनि बच्चाहरूले चाहिँ ब्रेड खायो, उनीहरूलाई दही मन पर्दैन, चिउरा मन पर्दैन, ड्रागन फ्रुट र आँप मात्रै खायो। सो म चाहिँ बजार गएर चाहिँ आएँ, सानो काम थियो, अनि त्यो गरेर आएर अनि एकछिन आराम गऱ्यो। त्यसपछि त जाने टाइम भइहाल्यो। सो यही भयो आजको मेरो भ्लग। कस्तो भयो हजुरले हेरेर प्लिज मेरो भिडियोलाई चाहिँ एक लाइक गरिदिनु होला। अनि यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, मेरो सब्सक्राइबर बढ्नेछ। अनि सो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु म। अब बच्चाहरूको इक्जाम पनि आउँदैछ, पढाउनुपर्छ। र चाहिँ आजको लागि bye bye, see in next vlog. र अर्को भिडियोको साथमा म आउनेछु। सो यति भन्दै आजको लागि चाहिँ bye bye, see in next vlog.